अलिक ठुलो, अलिक ठुलो।
किम्बु साँधेर खाँदैछु।
मेरो बहिनीहरू जाँदैछ घर। Bye bye. रु यो मेरो बहिनी। Bye bye. Hello नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजना welcome back छ मेरो च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु।
बाई। म पनि खान्छु।
ब्याक क्यामेरा कि फ्रन्ट?
बाई।
बाई आयो।
हाई।
Welcome back हजुरहरूलाई माइजूको च्यानलमा भन्नु त, भन्नु न back सबैजनालाई माइजूको च्यानलमा।
Welcome back सबैजनालाई माइजूको च्यानलमा।
Don't forget
Don't
get to subscribe माइजूको channel.
forget to subscribe माइजूको channel.
Thank you.
Thank you.
So साथीहरू, हामी चाहिँ यहाँनिर किम्बु साँधेर खाँदैछौँ। के साँधेको अरे कान्छी?
किम्बु साँधेर खाँदैछु
कसले साँधेको?
सोनी र माइजूले।
यहाँनिर चाहिँ पर्खाइमा कति एप्स हान्नु भनेर अलिकति सब खाउँ सबैजनाले। खाऊ त, यहाँ राखेर लु। को पहिले खाने?
म खान्न।
खाऊ। कस्तो छ?
मिठो।
मेरो पाली।
कालीलाई पनि भइहाल्छ।
बोलाउ त।
काली
सक्यो है। आहा, मिठो, धेरै मिठो।
मिठो, मलाई मिठो।
मिठो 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 मिठो। साथीहरू, हामी चाहिँ किम्बु खाइहाल्छौँ। हजुरहरू चाहिँ हेर्दै गर्नुहोला।
होला।
यहाँ गीत पो बजिरहेको रहेछ, गीत पो बजिरहेको रहेछ।
के भन्छ के हो भन न। अलि ठुलो रो, अलि ठुलो, अलि ठुलो, अलि ठुलो, अलि ठुलो। भयो भयो भयो, अब भयो। स्टप भन्नु। साथीहरू, हामी चाहिँ जाँदैछौँ मेरो ब्लाउजको पिस सिलाउनुको लागि। मेरो बहिनीहरू जाँदैछ घर। Bye bye Kali.
Bye bye.
घर जानु मन लागेको छैन?
बाउले सालो।
जाँदैछ मलाई छोडेर, अब म एक्लै हुन्छु साथीहरू। के गर्नु अब होइन, आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो टेन्सन हुन्छ। उनीहरूको स्कुल लाग्नु आँटेको छ, त्यही भएर जानु आँटेको। स्कुल छुट्टी सक्यो फेरि, तर छुट्टी भएपछि फेरि आइहाल्छन्। साथीहरू, हामी चाहिँ लाग्दैछौँ। मेरो बहिनीलाई भारी बोक्नु सघाउनु पर्ने। यहाँ दिदी बहिनीको गुन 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 हुँदैछ। Bye bye.
Bye bye.
साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर छुट्टिने बाटो आइसकेको छ। कपडा सपडा चाहिँ रेडी पारिसक्यौँ। यहाँनिर हामी दोधारमा दो बाटोमा उभिरहेको छौँ। कता हो तिमीहरूको बाटो? हाम्रो चाहिँ यता पछाडि हो। किन रुको? रु यो मेरो बहिनी। उता अर्को पनि रुँदैछ, मम्मी पनि रुनु हुँदैछ।
रुँदैछ।
Bye bye.
ल ल जाऊ ल ल ल जाऊ है। एक दुई दिन अलिक धेरै दिन छुट्टी भयो भने आउनु दसैँतिर।
फेरि छुट्टी भएपछि आउनु। Bye bye. Bye bye. Dish dish. ल बाई
जाऊ ल।
बाई।
तर भोलि बस्नु कि नबस्नु हो, अनि जानु घर मार्छ फेरि बाबाले।
गएको। ल Bye bye.
त्यो रुख पनि देख।
यहाँनिर हाम्रो हावा घर, यो चाहिँ बरको रुख। आमामा मेरो फोनमा अटेन।
ठुलो भन न।
बाई बाई गाइस, म पनि भ्लगमा आउन पाउँदिनँ।
आगो आउनु ल अब।
जाऊ। सो साथीहरू, हामी पनि अब घर जान्छौँ। म घरमा गएर हजुरलाई भेट्दैछु, किनभने बाटोमा हामी छौँ। मलाई बाउलाई भन्छ मान्छेहरूले। साथीहरू, गाह्रो छ जिन्दगानी, दर्पण छाया भएको जस्तै छायै छाया भयो। यहाँनिर आउँदा आउँदै बाटोमा बजारको गाडी भेटेर सौदा पनि किनी पो हालियो। भारी टाउकोमा बोकेर हिँड्दैछौँ। अब घर पुगेर म अझै हजुरहरूसँग निकै कुरा गर्नु बाँकी छ। अहिले सास फुलेर बोल्नु सकेको छुइनँ। ओके, हस् त म लागेँ। साथीहरू, हामी चाहिँ होइन, बहिनीहरू गइसक्यो अनि मम्मी र म आउँदै थियौँ। मम्मी ऊ यहाँदेखि उँभो जानुभयो, म चाहिँ हाम्रो बारीमा आएको छु। हेर्नुहोस्, हाम्रो बारी चाहिँ सबै बाँझो छ। के गर्नु, स्याहार्ने मान्छे नभएपछि, मलजल नभएपछि होइन। अनि अब चाहिँ मेरो चाहिँ म चाहिँ यहाँ बाख्रालाई घाँस हाल्नु आएको। बाख्रालाई घाँस हाल्ने चाहिँ बेरा तरिसकेर म चाहिँ आत्तिँदै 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 कुद्दैछु, भट्टङ टङ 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 गर्दै। मेरो बाख्राहरू के गर्दैछ? मेरो बुढाले मलाई मार्नुहुन्छ, बेलामा घाँस दिनु भन्नुहुन्छ। ओहो हो, झन् म भएको हातहरू पनि झन्डै भाँच्यो साथीहरू। हेलो गाइज, अनि मेरो बाख्राहरू भोकले। हेलो, भोक लाग्यो, डाक्राहरू चबाउँदैछ। सो म चाहिँ घाँस दिइहाल्नु पर्यो। कहाँदेखि कराउनुहुँदैछ हौ तपाईँ चाहिँ? टाउको मात्रै देखिँदैछ। ओके साथीहरू, म बाख्रालाई घाँस लगाइदिइहाल्छु। अघि लडेको चाहिँ नभन्नु नि, फेरि हेरेर हिँड्नु पर्दैन भन्नुहुन्छ मेरो बुढाले। सो यहाँ छ हाम्रो घाँस, म चाहिँ घाँस दिइहाल्छु। सो साथीहरू, हामी चाहिँ घर आएर खानासाना बनाएर खाएर अहिले चाहिँ सुत्न लागेको छौँ। कस्तो राम्रो देखिँदैछु कि होइन हौ, मलाई त्यस्तो लागेको। तर आफ्नो तारिफ आफैले गर्ने रोग बानी भनेको चाहिँ कहिले नजान्ने साथीहरू। त्यही भएर तपाईँहरू चाहिँ आफ्नो तारिफ आफै कहिले पनि नगर्नु होला भन्न चाहन्छु। हामी चाहिँ अहिले सुत्न लागेको छौँ। अनि आज चाहिँ मैले भिडियो हाल्न पाइनँ किनभने चार्ज पनि सकिएको थियो, फोन चार्जमा लगाएँ। अनि त्यसपछि भाइहरू छ मामाहरू आउनुभएको छ चटपटी खानलाई। अनि दोकानको मालिक नि हो नि त, अनि मेरो हातको मिठो चटपटी बनाएर दिएँ, खानुभयो उहाँहरू। अनि खानासाना खाएर धन्दासन्दा गरेर हामी चाहिँ सुत्नुको तयारीमा छौँ। अनि हामी चाहिँ अब सुतेको। हजुरहरू सबैजनालाई good night, have a sweet dream. आजको मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। बाई बाई सबैजनालाई, have a sweet dream. Thanks for watching my video.